अथ त्रयोदशोऽध्यायः, 13औं अध्याय, श्री पार्वती विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री स्वस्थानी परमेश्वरीको अनन्त महिमा लिएर पौष शुक्ल पूर्णिमा आयो। अघिल्लै दिन चतुर्दशी तिथिमा पार्वतीले सखीहरूलाई साथ लिई हात गोडाका नङ काटी स्नान गरी हविष्य भोजन गरी पूर्णिमाका दिनदेखि नित्य स्नान गरी पवित्र मनले एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्रीहरि विष्णुले बताएका विधिनुसार नियमपूर्वक एक महिनासम्म पूजा गरेपछि माघ शुक्ल पूर्णिमा आइपुग्यो। त्यो दिन भगवान श्रीहरि विष्णुले बताएका सामग्रीहरू तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा, जप, पाठ, ध्यान, प्रार्थना गरिन्। उता मृगस्थलीमा रहेका देवराज इन्द्रले पार्वतीले गरेको यो व्रत चाल पाएर प्रसन्न भई देवताहरूसित भने, हे देवता हो, अब तारकासुर दैत्यको नाश हुने कारण बन्न लाग्यो, किनकि हिमालय पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि उनका गर्भदेखि पुत्र जन्म होलान्। तिनै पार्वती पुत्रले हाम्रो अरि तारकासुरको वध गर्नेछन्। त्यसपछि हामीले आफ्नो अमरावती पुरीलाई हात पारी राज्य गर्न पाउनेछौँ। यति बेला महादेव सतीदेवीका शोकमा उत्तरा पन्थमा गई काम क्रोध आदि त्यागी दशै इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महान तपस्या गर्न लाग्नु भएको छ। उहाँलाई त्यो तपस्यामा बाधा गराई पुनः काम क्रोध लोभ मोहादिमा फर्काउने कुनै उपाय गर्नुपर्छ। इन्द्रका यस्ता वचन सुनि देवताहरूले मतो गरी यो भन्दछन्, हे महाराज, यो तपस्या बाधा गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। यसकारण कामदेव गएर श्री महादेवका चित्तमा काम बाणले प्रहार गरून्। देवताहरूको यस्तो सल्लाह पाएर कुरा उचित हो भनी इन्द्रले कामदेवलाई ल्याउन भनी वायुलाई अराएर पठाए। वायुले पनि तुरुन्त त्यो काम गरे। वायुका साथ कामदेव आइपुगी इन्द्रलाई प्रणाम गरेर सोधे, हे देवेन्द्र, मलाई के कति कामले डाकी बक्सियो, आज्ञा होस्। कामदेवसँग इन्द्रले भने, हे कामदेव विश्वम्भर, श्री महादेव यस बखतमा उत्तरापन्थमा रही काम क्रोधादि त्यागी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँ बिना यत्रो यो विश्व ब्रह्माण्डको रक्षा को गर्ला? समर्थ तिमीले श्री महादेव भएका ठाउँमा पुगी उहाँका हृदयमा काम बाण छोडी काम क्रोध लोभ मोह र माया आदिमा प्रवेश गराऊ। इन्द्रका यस्ता वचन सुनि हवस् भनी आफ्नी स्त्री रतिलाई साथ लिई कामदेव उत्तरापन्थमा पुगे। वहाँ पुगेर उनले श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे। त्यसपछि धनुष टङ्कार गरी कानसम्म काम बाण खैची श्री महादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान मनलाई ताकी कामदेवले आफ्नो सो बाण छोडे। बाण गएर लाग्न साथ महादेवको मन चञ्चल हुन लाग्यो। अकस्मात यस्तो भएको चाल पाएर क्रुद्ध भई वरपर नजर घुमाउँदा आफ्नो सामु कामदेवलाई देख्नुभयो। त्यसै बेला तेस्रो नेत्रबाट क्रोधरूपी अग्निज्वाला निस्केर गई कामदेवलाई तत्काल भस्म पारिदियो। आफ्ना स्वामी भस्म भएको देखि कामदेवकी सती रतिले नाना प्रकार विलाप गर्दै श्री महादेवका पाउमा परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन। तपाईका हृदयमा यो काम बाणको प्रहार त इन्द्रका आज्ञाबाट भएको हो। हे दीननाथ, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी मलाई स्वामी दान दिने कृपा होस्। यो दयामय, हे दयामय, हे दुष्ट संहारक, हे साधु सन्तरक्षक, हे शरणागत, हे वत्सल, हे अभयदाता, तपाईका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि सक्नुहुन्न भने म एक स्त्री जातिले कसरी सकुला? हे भक्तवत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई विधवा जीवनबाट मुक्ति गरी मेरो मन सन्तोष गराई मलाई आफ्ना पतिको साथ लगाई घर पठाइदिनुहोस्।
यस्तो भनी नाना प्रकारका विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै र कराउँदै स्तुति गरेको सुनि श्री महादेवको मनमा करुणाले भरियो र आशुतोष भगवानले भन्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर। जे हुनु थियो सो भयो, किनभने विधिको विधान टर्दैन। म तिमीलाई तिम्रा स्वामी दिन्छु, तर यस जन्ममा होइन। द्वापर युगका अन्त्यमा जब विष्णुको आठौं अवतार श्री कृष्णका रूपमा हुनेछ, तब तिम्रा पति उहाँकै पुत्र भएर प्रद्युम्न नाम लिई जन्म लिनेछन्। त्यसबेला तिमी शम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। नारदजीबाट आज भएको यो सबै घटना तिमीले बुझ्नेछौ र आफ्नो बालक पतिलाई पालन पोषण गरी हुर्क्याउनेछौ। हे रति, अहिलेलाई दुःख नमान, अब आफ्नो घर जाऊ। श्री महादेवबाट आफ्ना कल्याणका निम्ति भविष्यवाणी सुन्न पाएकी रतिले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी फर्किन्। हे अगस्त्य मुनि, तहाँ उपरान्त श्री महादेवले प्राणप्रिया सती देवीलाई सम्झी मृत्यु पश्चात कहाँ जन्म लिन पुगिन् होला भनी ध्यान दृष्टिले हेर्दा हिमालयकी पुत्रीका रूपमा पार्वती नाउँ लिई जन्मिएर श्री महादेव स्वामी पाऊँ भन्दै तीर्थ व्रत जप यज्ञ गरी श्री विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको उपासना गर्न लागेको कुरो थाहा हुन गयो। अब पार्वतीको चरित्र हेर्नु पर्यो भन्ने मन गरी श्री महादेवले उत्तरापन्थबाट अन्तर्ध्यान भई इन्द्रको स्वरूप धारणा गरी वज्र हातमा लिई ऐरावत नामको हात्तीमा चढेर पार्वतीले व्रत गरेका ठाउँमा जानुभयो। जति बेला पार्वतीले एक महिनासम्म विधिपूर्वक नियमपूर्वक भक्तिपूर्वक व्रत बसी व्रत समाप्तिका दिन विधिवत पूजा सकी हातमा अर्घ्यपात्र लिएर श्री महादेव स्वामी पाऊँ भनेर स्वस्थानी परमेश्वरीलाई व्रतका आखिरको अर्घ्य अर्पण गर्दै स्तुति गर्दै थिइन्। स्तुति कसरी गर्दै थिइन् भने, हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई मेरो कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाई, सृष्टि स्थिति संहारकर्ता पनि तपाई, पञ्चमहाभूत पनि तपाई, सत्व रज तम त्रिगुण पनि हजुर, यो ब्रह्माण्डमा अनन्त आत्मस्वरूप भइरहेकी आद्याशक्ति पनि तपाई, काल स्वरूप पनि तपाई। यस्ती तपाईको वर्णन गर्न ब्रह्मा सरस्वती शेषनागले पनि सकेको छैनन्, म कसरी सकुनी? मेरो भक्तिद्वारा प्रसन्न हुनुहोस्। यसरी पार्वतीले स्तुति गरी अर्घ्य दिई प्रसाद झिक्न लागेकी थिइन्। ठिकै त्यस बखतमा इन्द्र रूप महादेव त्यहाँ आइपुग्नुभयो। इन्द्रवेशधारी महादेवलाई देखि पार्वतीले भनिन्, हे देवराज, यो मैले गरेको स्वागत आसन र पूजा ग्रहण होस्। यति भनेर यथायोग्य पूजा गरिन् र हात जोडी बिन्ती गरिन्, तपाई के कामले पाल्नु भएको हो, आज्ञा होस्। यो सुनि इन्द्ररूपी महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले गरेको मेरो स्वागत आसन र यथायोग्य पूजा पाएर म सन्तोष छु। श्री महादेव स्वामी पाउने इच्छा गरी तिमीले यति लामो व्रत बसी ठुलो नियम पालना गरेकी रहेछौ। तर ती महादेव कस्ता छन् भने थाहा छ के त? ती त बौलाहा जस्ता, महाघृणी, सर्पका गहना भिरेका, कम्मरमा बाघका छाला बेरेका, साथमा भूत प्रेत प्रमथ गण लिएका, बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र देब्रे हातमा त्रिशूल लिएका, विष भाङ धतुरो गाँजा आदि इत्यादि खाई निर्लज्ज भएर घुमफिर गर्ने, कहिले अघोर मूर्ति लिएर श्मशान घाटमा बास गर्ने, यस्ता पो छन् त ती त। तिमी भने यस्ती कोमल पद्म पुष्प फक्रिए जस्ती सुन्दरी, तिमीलाई ती महादेव स्वामी हुन सुहाउँदैन। बरु सम्पूर्ण देवताहरूको पनि राजा मलाई स्वामी रोजेर स्वर्गकी रानी हुन पायो भने बढिया होला। इन्द्ररूप महादेवले भनेका यी वचन सुनि पार्वतीलाई एक्कासी रिस उठ्यो र राता राता आँखा पारी भन्न लागिन्, हे पापिष्ट, मैले श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरिरहेका यस्तो पुण्य थलोमा आई इन्द्र जस्तो स्वर्गको राजा भएर देवाधिदेव श्री महादेवको निन्दा गरिस्, मेरा निम्ति यो सहन नसक्ने कुरा पर्यो। अतः तँलाई म अब श्राप दिन्छु भनी उठेर थर्र कमाउँदै श्राप दिन तत्पर भइन्। त्यो देखेर पार्वतीले अब पक्कै पनि श्राप दिनेछिन् भनी डराएका इन्द्ररूप महादेवले हतार हतार भन्नुभयो, ए पार्वती, ए पार्वती, पर्ख पर्ख, म इन्द्र होइन, म इन्द्र होइन। तिम्रो चरित्रको परीक्षा गर्न इन्द्रको रूप लिई आएको तिम्रै आराध्य देव श्री महादेव हुँ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ, अब मेरो ज्योतिष स्वरूपको दर्शन गर। यति भनी दर्शन दिनुभयो। श्री महादेवको दर्शन पाएकी पार्वतीले हर्षले प्रफुल्लित हुँदै श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरिन् र भनिन्, हे आराध्य देव जगदीश्वर, मैले अघि बालिक कालमा पनि हजुरको तपस्या गरेँ। बटुक रूप लिई आएर यसै गरी ज्योतिष स्वरूपको दर्शन दिई श्री विष्णुका उपदेश अनुसार मेरो आराधना गर भनी हजुरबाट आज्ञा भएथ्यो। आज्ञा अनुसार विष्णुलाई प्रसन्न गराई दर्शन पाएँ र उनै वैकुण्ठनाथ लक्ष्मीपति श्रीहरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत र त्यो महान व्रतको सम्पूर्ण विधि बुझ्न पाएँ। श्रीहरि विष्णुको कृपा र श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले आज पुनः हजुरको दर्शन पाएँ। प्रभो, अब यी स्वस्थानी परमेश्वरीको प्रसाद 108 सामग्रीहरूमध्येबाट 108 सामग्रीहरूमध्येबाट 8 8का भाग दिनलाई विवाह नभइकन हजुरमा कसरी टक्र्याउँ? हे अगस्त्य मुनि, पार्वतीले भनेका सबै कुरा सुनिसकेपछि महादेव प्रसन्न हुनुभयो र पार्वतीलाई मागी विवाह गर्न भनी हिमालय पर्वत छेउ पुगी तिम्री छोरी पार्वती मलाई कन्यादान देऊ भन्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निम्ति बडो कष्टसहित व्रत जप तप ध्यान गरेको बुझी मनमा ठुलो हर्ष मानी कन्यादान दिने मन्जुरी गर्दै आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ, किनभने हाम्री छोरी पार्वतीलाई कन्यादान थाप्न भनी श्री महादेव आफै हाम्रो संहार कुल्चन आउनुभयो। अब कन्यादान दिनुपर्छ, चाहिने सामग्री तयार गर भनी अराए। त्यसपछि हिमालयले वशिष्ठ आदि ऋषि, कुलगुरु, पुरोहित र ज्योतिषीहरूलाई डाकी दिन, लग्न, मुहूर्त र बाल बेला बुझी अक्षय तृतीयाका दिनको लग्न ठहराई निश्चित गरे। त्यसपछि स्वर्ग, मर्त्य, पाताल तिनै लोकका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरूलाई निमन्त्रणा पठाए। यो बाहेक आफ्ना कुल, कुटुम्ब, घर, छिमेक, इष्ट मित्रमा पनि छोरीको विवाहको निमन्त्रणा दिइयो। ठहराइएका दिनमा सबै निम्तालुहरू आएर यज्ञका वरिपरि बसे। चतुर्मुखी ब्रह्मा अघि सरेर यज्ञको शुभारम्भ गरे। ऋषिगण सार स्वर मिलाई वेद पाठ गर्न थाले। एकातिर गन्धर्वहरू र अप्सराहरू भेला भई नाच्न र गाउन लागे। देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, किन्नर कन्या, दैत्यकन्या र नागकन्याहरू पनि राग बिरङ्गी वस्त्र र नाना थरीका गरगहना आदिले सिँगारिई यो भन्दा ऊ राम्री, ऊ भन्दा ऊ झन् राम्री भई पार्वतीको विवाहको यज्ञ र कन्यादानको रमाइलो हेर्न आए। पार्वतीका माता मेनकाले पुत्रीलाई बकुवा दली सुगन्ध लेपन गराई हिरा, मोती, माणिक आदि नाना रत्न जडाउ गरेका गहना र रङबिरङका लुगा कपडाले श्रृङ्गार गराई यज्ञ मण्डपमा ल्याइन्। त्यस बखतमा अप्सरा र गन्धर्वहरूले मङ्गल गान र वाद्य धुन गरी शोभा बढाए। तब शुभ लग्नको बखत हुनै लागेकोले हिमालयले तिल कुशसहित पार्वतीको हात समाए। मेनकाले सुनका कमण्डलुले छोरीका हात हातमा जलधारा गरिन्। कन्यादानको सङ्कल्प शुभारम्भ भयो। त्यसै बेला हिमालयले बिन्ती गरे, हे जगदीश्वर, आजको यो शुभ लग्नमा मेरी पुत्री हजुरमा अर्पण गर्दैछु। हजुरको गोत्र कुन हो? गोत्र बिनाको कुनै पनि कार्य निष्फल हुन्छ भनिएको छ।
हिमालयले सोधेको यो कुरा सुनि श्री महादेवले कुनै उत्तर नदिई शर्म मानी घोसे मुन्टो लगाइरहनुभयो। हिमालय पर्वतले छोरीको हात समातिरहेर ज्वाइँका मुखतिर हेरेको हेरै भए। ब्रह्मा विष्णु सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग कसैले पनि यसै हो भन्न नसकी चुप लागि मुखामुख गरिरहे। त्यसै बेला नारद ऋषि देखा पर्नुभयो। उनले सतीदेवीका हाडको यन्त्र लगाएका थिए। उनले सतीदेवीका हाडको यन्त्र लिएका थिए। शिवगीता गाउँदै र नाच्दै त्यो यज्ञशालामा आई उनी भन्न लागे, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्डको कहिले सृष्टि, कहिले स्थिति र कहिले संहार हुन्छ, कहिले एक स्वरूपबाट ब्रह्मा, विष्णु, महादेव तीन रूप हुन्छ भने कहिले ती तिनै एकै रूप पनि हुन्छन्। यिनै आदि पुरुष हुन्। यिनका न माता न पिता न जाति न गोत्र केही पनि छैन। सम्पूर्ण 33 कोटी देवताका पिता माता र 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा रहेर पाप पुण्यका साक्षी भएका यस्ता निरञ्जन निराकार परमेश्वरको महिमा गाउन हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन् भने अरू कसले सक्ला र? हे हिमालय, मनमा कुनै सन्देह नलिई श्री जगदीश्वर परमपिता श्री महादेवलाई कन्यादान देऊ। यसरी नारद ऋषिले भनेको सुनि त्यहाँ उपस्थित रहेका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूले नारदजीले भलो कुरा भनेका हुन्, हे हिमालय, यसमा कुनै सन्देह नमान भने। तब हिमालय पर्वतले श्री महादेवलाई पुत्री पार्वती कन्यादान दिए। पार्वतीले श्री महादेवका गलामा फुलको वरमाला लगाइदिइन् र तीनपल्ट परिक्रमा गरी पाउमा ढोगिन्। हिमालय पर्वतले सम्पूर्ण देवता र अरू आमन्त्रितहरूलाई भोजनले तृप्ति गराई यथोचित दक्षिणा र वस्त्रादिले सन्तुष्ट गराए। भोजन, दक्षिणा, आदर र मिठो बोली व्यवहारले परिपूर्ण भएका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र अरू डाकिएका सबै पाहुनाले बिदा माग्दै भने, हे हिमालय, तिमी धन्य रहेछौ अनि मेनकाको कोख पनि धन्य रहेछ। तिमी दुईजना अति भाग्यशाली, सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीहरूको जन्म सफल भयो, किनकि जुन पिनाकधारी श्री महादेवलाई ठुला ठुला योगेश्वरहरूले आफ्ना ध्यान दृष्टिले हेर्दा पनि दर्शन पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ गराउन पायौ। अब हामी पनि आफ्ना आफ्ना आश्रममा जान बिदा माग्छौँ। आएका सबै निमन्त्रितहरूले भनेको सुनि हिमालय र मेनकाले पनि आधारका साथ सबैलाई प्रणाम गरी बिदा दिए। विवाहमा सामेल भई जान लागेका सम्पूर्ण देवता र अन्य निमन्त्रितहरूले श्री महादेवलाई पनि क्रमशः साष्टाङ्ग दण्डवत गरी बिदा हुँदा भए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती विवाहो नाम त्रयोदशोऽध्यायः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार, म पण्डित मोहनानन्द घिमिरे हजुर सामु आज उपस्थित भएको छु। मैले श्री स्वस्थानी व्रत कथा को 14वां 13वां अध्याय हजुरहरूलाई सुनाइसकेको छु। अब आगामी आउने मेरा भिडियोमा म तपाईहरुलाई 14, 15 आदि इत्यादि सबै श्रवण गराउने नै छु। कृपया मेरो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, ताकि म यसै गरी सधैँ हजुरहरूका लागि धार्मिक कुरा लिएर आउन सकौँ। यति भन्दै आजको लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।